यो वर्ष आँपको उत्पादन बढेको छ। आँप फेस्ट मार्फत उत्पादनको बजारीकरणमा सहयोग पुग्ने व्यवसायीहरूको अपेक्षा छ। शुक्रबार काठमाडौँको पानीपोखरी स्थित वालनट बिस्ट्रोमा उद्घाटन गरिएको आँप फेस्ट आइतबारसम्म सञ्चालन हुनेछ। काठमाडौँ अर्गानिक्स, उत्पल्ला क्याफे र द गार्डनमा फेस्ट चलिरहेको छ। फेस्टमा सर्लाही, सप्तरी र सिराहाका 50 जना किसानबाट खरिद गरेर ल्याइएका आँप उपलब्ध छन्। फेस्टमा आँप र आँपबाट बनेका अचार, केक, लस्सी लगायत प्रदर्शनी एवं बिक्रीमा राखिएका छन्।
भनौँ न, विषादी रहित मालदा आँप चाहिँ तपाईँले चाहिँ 89 रुपिज पर केजीमा चाहिँ पाउनुहुन्छ। र त्यो चाहिँ तपाईँले तिनवटा लोकेसनबाट किन्न सक्नुहुन्छ। उत्पला क्याफे बौद्ध, काठमाडौँ अर्ग्यानिक्स बाँसबारी र the gardens Jhamsikhel, तिनवटा हाम्रो सेल्स काउन्टर छ। त्यहाँबाट चाहिँ हजुरले हाम्रो आँपहरू विभिन्न भेराइटी, सात आठवटा भेराइटीको आँप चाहिँ किन्न पाउनुहुन्छ। हाम्रो चाहिँ 5 केजीको बक्स छ, त्यसपछि 10 केजीको बक्स छ अनि 20 केजीको बक्स छ। हाम्रो तिनवटा साइजहरू छ।
सस्तो मूल्यमा विषादी रहित र अर्गानिक आँप पाउँदा उपभोक्ताहरू पनि दङ्ग छन्। फेस्टमा उपलब्ध विषादी रहित र स्वदेशी आँप स्वाद र स्वास्थ्यका लागि समेत उपयुक्त भएको उनीहरूको भनाइ छ।
यो चाहिँ बाहिरको पनि आँप खाइराखेको हो, तर टेस्ट एकदम ओरिजिनल छैन, होइन। अब केमिकल हालेको भएपछि स्वादमा पनि फरक हुने, अनि त्यस पछाडि टेस्टमा पनि अब त्यति राम्रो नभइसकेपछि अब मिसावट औषधि हुन्छ भनेर यहाँको चाहिँ न्युजमा पनि हेरिराखेको थियो। अनि एकदम अर्ग्यानिक होइन, स्वाद पनि एकदम प्योर, जुन जहाँको ओरिजिनालिटी हो नि, त्यही स्वाद हामीले पाउँछौँ भनेर यहाँ आँप लिन आएको।
शुक्रबार वालनट बिस्ट्रोमा आँपबाट बनेका लस्सी, आइसक्रिम, पानीपुरी लगायतका परिकार राखिएका थिए। शनिबार उत्पला क्याफेमा आँपको अचार, साल्सा, स्टिकी राइस, चिज केक उपलब्ध थिए।
अरू म्याङ्गो बाहिर जुन म्याङ्गोमा विषादीहरू होइन, कार्बाइडहरू, तपाईँको पुरियाहरू प्रयोग गरेको हुन्छ, त्यसमा चाहिँ पहिले नै भनौँ न अलिकति पाकेको पहेँलो त्यो देखिन्छ। एक साइड चाहिँ कालो हुन्छ, एक साइड चाहिँ पहेँलो हुन्छ क्या। अनि त्यसपछि कस्टमरले जुन भनौँ न कस्टमरहरूले चाहिँ पहेँलो आँप छान्नुहुन्छ, घर लानुहुन्छ अनि त्यसपछि खानुहुन्छ। त्यो पहेँलो आँपभन्दा चाहिँ अलिकति बरु काँचो होइन, तपाईँको म्याच्योर तर काँचो आँप लानुभयो भने चाहिँ हजुरले 5-6 दिन राखेर बिस्तारै बरु पानीमा त्यो भिजाएर अनि दुई भनौँ न दैनिक भनौँ न खाँदै तपाईँको भनौँ न 5-6 दिनसम्म त्यो टिक्ने पनि भयो।
फलहरूको राजा भनिने आँप जति स्वादिलो छ, स्वास्थ्यका लागि पनि उत्तिकै हितकारी मानिन्छ। तर बजारमा विषादीयुक्त र गुणस्तरहीन आँपको बिगबिगी हुँदा उपभोक्ता ठगिएका त छन् नै, अर्गानिक र स्वदेशी आँपको उचित बजार व्यवस्थापन पनि हुन सकेको छैन। बजारीकरणसँग सम्बन्धित यस्ता उत्सव वा कार्यक्रमहरू सरकारी तवरबाटै हुन सके अझ प्रभावकारी हुन सक्छन्। क्यामेरा पर्सन निरनराज बानाका साथ एन्जेला सुनार र सुषमा घिमिरेको रिपोर्ट।